नमस्ते, गुड आफ्टरनुन साथीहरू, सन्चै हुनुहुन्छ है। र हामी आज च्याप्टर सेभेनको सुरुबाट पढ्न गइरहेका छौँ। च्याप्टर सेभेनमा हामीले पढ्छौँ आजको क्लासमा खेजलका नाल्सीसँग रिलेटेड कुराहरू पढ्छौँ। ऋतु अथवा मौसम है, ऋतु मौसमको बारेमा के के रहेछ त हामीले हेर्छौँ। ओके, जाउँ च्याप्टर सेभेनमा खेजलका नाल्सीमा हामी पढ्न गइरहेका छौँ। यहाँ छ ओनरुन नाल्सीका अत्य हो भनेर सोधिरहेको छ। ओनल आज नाल्सी मौसम अत्य हो है, आज मौसम अत्य कस्तो छ, आजको मौसम कस्तो छ त भन्दाखेरि नमो धेरै थप्ता गर्मी हुनु, थवयो गर्मी छ, अति नै गर्मी छ भनेर पढ्छ है। आजको मौसम साह्रै नै गर्मी छ भनेर आजको पाठमा रहेछ। यो छ मुनभव ब इरेगुलर भब भनेर हामीले पढ्यौँ, यहाँ पढ्नेछौँ ब अनियमित क्रिया भनेर हामीले पढ्नेछौँ। र अर्को दोस्रोमा रहेछ आन नेगेटिभ वर्ड बनाउन सिक्छौँ। हामीले दुईटै ग्रामरहरू अगाडिको क्लासमा सिकिसकेका छौँ। ब अनियमित क्रिया भनेको बलाई उमा चेन्ज गरिन्छ भनेर पढ्यौँ र अर्को हामीले आन नेगेटिभ वर्ड बनाउँदा प्रयोग गरिन्छ भनेर पढ्यौँ। खेजल ऋतुको बारेमा छ है, खेजल रहेछ ऋतु, अनि नाल्सी मौसमको बारेमा शब्दहरू पढ्छौँ। र हाम्रो मुनावा छङ्गोमा नाल्सीकै बारेमा अथवा मौसमकै वेदरकै बारेमा हामीले यो च्याप्टरमा पढ्छौँ। अगाडि जाउँ। हाक्सो मुख्यमा छ है। यो पढिसकेपछि पाठका उद्देश्यहरू के के छन् त भन्छ। छोवाहानन खेजरे देहे माराल सीता भनेको छोवाहानन मन पर्ने भने हो है, मन पर्ने। खेजल भनेको ऋतु हो है, मन पर्ने ऋतु, ए देहे भनेको बारे, ऋतुको बारे माराल सीता कुरा गर्न सक्छौँ नम्बर फर्स्ट। र नम्बर सेकेन्डमा छ नाल्सी ए देहे भनेको मौसमको बारेमा बुकको थेदाफाल सीता सोधपुछ गर्न सक्छौँ। आजको यो रहेछ सम्पूर्ण पाठहरू है। ओभरअल हाम्रो मौसमको बारेमा छ, कोरियामा कस्तो मौसम छ, कति ऋतु छन्, कुन मौसममा कस्तो कन्डिसन हुन्छ, त्यो सम्पूर्ण कुराहरू आजको च्याप्टरमा हामीले पढ्नेछौँ। जाउँ सबैभन्दा पहिले खेजल सिजनको बारेमा कुरा गर्दा अभिहिलमा है, खेजल भनेको सिजन भने हो। फोम, यरुम, खाउल, ख्यौल है, फोम, यरुम, खाउल, ख्यौल चारवटा ऋतुहरू छन् है। फोम भनेको वसन्त ऋतु रहेछ है, वसन्त ऋतु रहेछ, वसन्त ऋतुको बारेमा पढ्छौँ। अनि यरुम भनेको ग्रीष्म ऋतु रहेछ है, ग्रीष्म ऋतुको बारेमा रहेछ। ख्यौल भनेको शरद ऋतुको बारेमा पढ्छौँ है, शरद ऋतु। र खाउल है, यसरी यहाँ मिस्टेक, यहाँ जाउँ, ग्रीष्मपछि शरद ऋतु, शरद र हिउँद ऋतुको बारेमा पढ्छौँ है। चारवटा ऋतुको बारेमा हामीले आजको क्लासमा पढ्छौँ भने अनि वसन्तमा तातो थादा न्यानो हुन्छ, तातो हुन्छ, ग्रीष्ममा थप्ता गर्मी हुन्छ र खाउलमा शरद ऋतुमा सियोनादा शीतल हुन्छ भने अनि ख्यौलमा छुप्ता चिसो हुन्छ है। यो चारवटा ऋतुका कन्डिसनको बारेमा हामीले पढ्छौँ है। चारवटा ऋतुका कन्डिसन कस्तो कस्तो हुन्छ त, कस्तो मौसम देख्न पाइन्छ भनेर। जब यहाँ सिक्ता सजिलो हुनु, सुक्ता सजिलो हुनु, सजिलो हुनु है, अरेप्ता गाह्रो हुनु, छागाप्ता चिसो हुनु, तुगप्ता तातो हुनु, तुगप्ता तातो हुनु। त्यस्तै नमु भनेको अति धेरै, छोगुम थोरै, यङ भनेको अङ्ग्रेजी रहेछ भने अत्ययो कस्तो छ त भन्न खोज्यो है, अत्ययो कस्तो छ त भनेर यसको बारेमा हामीले आजको च्याप्टरमा पढ्छौँ। जाउँ, केही शब्दहरू छन् तपाईँले हेर्न सक्नुहुन्छ। फिगाउँदा पानी पर्नु, फिगाउँदा पानी पर्नु। त्यस्तै गरेर दोस्रोमा छ नुनियोदा हिउँ पर्नु, नुनियोदा हिउँ पर्नु।
त्यस्तै फारामी फुल्दा हावा चल्नु, फारामी फुल्दा हावा चल्नु, 그치다 पानी रोकिनु, पानी पर्न रोकिनु, 날씨가 좋다 मौसम के त राम्रो हुनु, 날씨가 나쁘다 मौसम खराब हुनु। त्यस्तै गरेर छ 맑다 सफा हुनु, 흐리다 बादल लाग्नु, 따뜻하다 न्यानो हुनु, 덥다 गर्मी हुनु, 시원하다 शीतल हुनु र 춥다 के त चिसो हुनु। यी कुराहरू पनि हामीले आजको च्याप्टरमा पढ्छौँ। ओके, फेरि एकचोटि हेरौँ। 시원하다 है, 시원하다 शीतल हुनु भनेर रहेछ। त्यस्तै गरेर दोस्रोमा छ 맑다, 맑다 सफा हुनु, मौसम सफा हुनुलाई 맑다 भन्ने। त्यस्तै गरेर दोस्रोमा छ, तेस्रोमा छ 가을, 가을 भनेको शरद ऋतु, अनि छ 겨울 हिउँद ऋतु, 겨울 हिउँद ऋतु, अनि छ 여름 ग्रीष्म ऋतु, अनि छ 춥다 चिसो हुनु, 춥다 चिसो हुनु, अनि छ 따뜻하다 न्यानो हुनु, न्यानो हुनु। त्यसपछि छ 흐리다 बदलिँदो हुनु भने है, बदलिँदो हुनु। र यी फिगरहरू तपाईँले हेरेर भन्न सक्नुहुन्छ है, यो फिगरहरू तपाईँले आफै हेरेर भन्न सक्नुहुन्छ। यसमा है 봄, 여름, 가을, 겨울 चारवटा ऋतु र चारवटा ऋतुमा हुने कन्डिसनको बारेमा दिइरहेको छ। तपाईँले यो फिगर जान्नै पर्ने हुन्छ, बुझ्ने। 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। चित्र हेर्नुहोस् र उदाहरणमा जस्तै के गर्नुहोस् त है, कन्भर्सेसन गर्नुहोस् भनेको छ। नम्बर 1, 무슨 계절이에요? कुन ऋतु होला है? पक्कै पनि यो स्विमिङ गर्न जाने कन्डिसन देखाइरहेको छ, अनि त्यसपछि गएर घाम लागिरहेको छ है, गर्मी होला नि त होइन। त्यसो भए कि त 여름이에요 भन्नु पर्यो, गर्मी हो, गरम ग्रीष्म ऋतु हो। 무슨 계절이에요? कस्तो ऋतु रहेछ त है? हिउँबाट मान्छे बनाइरहेछ, आइसम्यान बनाइरहेछ। त्यसो भए यो हिउँ पर्ने मौसम भनेको चाहिँ के त हिउँद ऋतु हो, 겨울이에요 भन्नु पर्यो होइन। के 겨울이에요, हिउँद ऋतु हो। 무슨 계절이에요? फुल फुलिरहेछ, पुतली हिँडिरहेको छ। त्यसो भए हामीले यसलाई के भन्न सक्छौँ त है, 봄 है, वसन्त ऋतु रहेछ, 봄이에요 भन्नु पर्यो। 가을은 날씨가 어때요? शरद ऋतुमा मौसम कस्तो हुन्छ भन्यो। 가을मा 날씨 मौसम 어때요? कस्तो हुन्छ त भन्दाखेरि 시원해요, शीतल हुन्छ, चिसो चिसो हुन्छ भन्नु होला। यसरी हाम्रो चित्र हेरेर कन्भर्सेसन गर्ने पार्ट्स रहेछ यो एउटा पार्ट। जाउँ अगाडि। ब अनियमित क्रिया। हामीले अनियमित क्रिया तपाईँले अगाडिको हाम्रो ग्रामर पढ्दाखेरि अयो आयो हे हो अथवा अस आशयो हेसयो भनेर प्रेजेन्ट पास्ट सँगै हामीले अनियमित क्रिया पनि पढ्यौँ। अनियमित क्रियामा हाम्रो ब अनियमित क्रिया, कुनै पनि शब्द छ, कुनै पनि शब्द छ जसको आदि अक्षरमा है, आदि अक्षरमा ब छ, आदि अक्षरमा अथवा फाच्छीमा भिएसटीको फाच्छीमा ब झुन्डिएर आएको छ र यसको लगत्तै दायाँतिर क्रियापद जोडिन आउने क्रियापद अ हो भने यो बलाई हामीले उमा चेन्ज गर्छौँ। केमा चेन्ज गर्छौँ? उमा चेन्ज गर्छौँ है। यो हाम्रो ब यहाँबाट हट्छ, यो ब केमा त उमा चेन्ज भएर जान्छ भनेर हामीले पढेको थियौँ। यहाँ हुँदैन अब, त्यसलाई ब अनियमित क्रिया हुन्छ भनेर पढेका थियौँ है। फेरि एकचोटि भनिदिन्छु, ध्यान दिएर सुन्ने, नोट गराउँदिनँ मैले। किन नोट गराउँदिनँ भने हामीले अलरेडी अगाडिको स्लाइडहरू हेर्न सक्नुहुन्छ, योभन्दा अगाडिको ब अनियमित क्रिया भनेर के त त्यसमा हाम्रो डिस्क्रिप्सनै लेखिदिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। कुनै पनि शब्द छ जसमा भव स्टिममा अन्तिममा आदि अक्षर ब जोडेर आएको छ भने हामीले यो बलाई उमा चेन्ज गर्छौँ। कुन केसमा त? यदि यहाँ भवेल जोडिन आयो भने, भवेल जोडिन आउँदा जोडिँदा यो भवेल भन्नाले के हो त है, अ भन्नु खोज्छ, अ जोडिन आयो भने। तर भवेल बाहेकका कन्सोनेन्ट जोडिन आउँछ भने यो जस्ताको तस्तै रहन्छ भन्नु खोज्छ है। यो हामीले अगाडि पढिसकेको हुनाले मैले त्यति साह्रो डिपली गइनँ, तपाईँलाई मैले बताइसकेको छु इरेगुलर भर्बमा। जब 날씨가 너무 더워요 भन्यो, मौसम धेरै गर्मी छ अरे। 덥다 भनेको गर्मी हुनु हो है। 덥다मा दा हट्यो अनि यहाँ अ भएपछि अयो लाग्यो, भयो। अनि यसरी अ जोडिन आए पनि बलाई उमा चेन्ज हुन्छ। त्यसो भए थ अनि उ प्लस अयो भयो। अनि उ र अ जोडिँदा व हुन्छ है, व हुन्छ। अनि थ भयो भन्नु, थ व यो भन्नुभयो है। के हो त? थ व यो, गर्मी छ भनेको, मौसम धेरै गर्मी छ भने हो। त्यस्तै यङ खम्बुका अत्यो, अङ्ग्रेजीको अध्ययन कस्तो लागिरहेछ त भन्छ है। यङ भनेको अङ्ग्रेजी हो, खम्बु अध्ययन, अत्यो कस्तो छ, तपाईँलाई अङ्ग्रेजी पढ्न कस्तो लागिरहेछ त भन्दाखेरि चोकुम अर्य भयो, अलिकति गाह्रो छ भन्न खोजेको छ है। चोकुम अर्य भयो। त्यसो भए यङ खम्बुका चोकुम अर्य भयो। यहाँ हेर्नुहोस् त, अ र अनि ब थियो यहाँ, अर्यप्ता थियो, यो दा त हट्यो नै, यो दा त हट्यो नै, यो ब पनि उमा चेन्ज भयो, यो ब पनि केमा चेन्ज भयो त? उमा चेन्ज भयो, उमा चेन्ज भयो। अ र उ प्लस अनि अब अयो लाग्यो। त्यसो भए यो उ र अ के भयो त? वमा चेन्ज भयो। अब जाउँ अ र व यो अथवा अ र व यो। यसरी गाह्रो हुनु पर गाह्रो छ है। हामीले के बुझ्नु पर्यो त? भविष्ठिमको अन्तिम फाच्छिम ब छ भने त्यो बलाई उमा चेन्ज गर्न पर्दछ। कस्तो कन्डिसनमा उमा चेन्ज गर्ने त? यदि भवेल जोडिन आयो अथवा क्रियापदमा अ जोडिन आयो भने मात्रै हो है। ओके, अब यहाँ एउटा केही इक्जाम्पल दिएको छ साथीहरू। यो इक्जाम्पलमा कि सबै ब आउने भवहरू इरेगुलर भव हुन्छ भन्ने छैन है, सबै ब आउने इरेगुलर भव हुन्छ भन्ने छैन। त्यसमा हामीले जस्तै कपडा लगाउनु इप्ता रेगुलर भव हो हैन, साँगुरो हुनु छोप्ता रेगुलर भव हो, समात्नु छाप्ता रेगुलर भव हो हैन। यी इत्यादि रेगुलर भवहरूमा फेरि चेन्ज हुँदैन है। यो रेगुलर भव हामीले के गर्नुपर्छ त? याद गर्ने हो। यी रेगुलर भव हुन्, यसमा ब उमा चेन्ज हुँदैन भनेर चेन्ज गर्नुपर्छ, के अरे बुझ्नुपर्छ है। यहाँ छ छाप्ता समात्नु, इप्ता लगाउनु, छोप्ता साँगुरो हुनु, धुङ क्युचिक खर्यङ भन्दा अथवा रेगुलर भवकै रूपमा युज हुन्छ अथवा ब उमा चेन्ज गर्नु पर्दैन भन्नु खोजेको। से फाजी इबस्सयो रे, इप्ताबाट इबस्सयो चेन्ज गरिएन है। हामीले से फाजी भनेको से भनेको नयाँ भने हो, नयाँ पाइन्ट लगाएँ, ठिक छ, यो गल्ती छ। किन त? इवस्सयो अथवा ब उमा चेन्ज नगर्नु होला है त। इवस्सयो भनेको होइन, इबस्सयो भन्नुहोस् भन्नु खोजेको। ओके, यसरी ब अनियमित क्रियाको बारेमा हामीले पढ्यौँ, जुन पहिला पनि पढेका थियौँ, फेरि आज पढ्यौँ। जाउँ फोगिवा खाच्ची मुन्चामुल वान्सङा भनेको छ। एक्जाम्पलमा जस्तै वाक्य बनाउनुहोस् न भनेको छ है। फोगी दिएको छ नाल्सी मौसम छुप्ता चिसो हुनुलाई यहाँ हामीले के गरे त है, नाल्सीमा प्लस प्रिपोजिसन है, प्रिपोजिसन लगायो, यहाँ गा लगाएको छ, अनि छुप्तामा फेरि दा हटाएर बलाई उमा चेन्ज गरेर अयो लगाएर छुवायो बनाएको छ अथवा चेन्ज गरेको छ। यसरी गर्नुहोस् है, तपाईँले पनि यस्तै गरेर गर्नुहोस् भन्नु खोजेको छ। ओके, हानगुक खङ्बु सिप्ता भनेको छ। कोरियन भाषाको अध्ययन सजिलो हुनुलाई हानगुक खङ्बु सिप्तालाई सिवयो भन्नु पर्यो है। हानगुक खङ्बु के त है, तपाईँले के गर्नु पर्दैन, हानगुक खङ्बु गा लगाएँ मैले, प्रिपोजिसन गा लगाएँ। सिप्तालाई सी अनि वयो भन्नु पर्यो। हानगुका खङ्बुका सिवयो यसरी गर्नुभयो है। हानगुका खङ्बुका सिवयो। कोरियन भाषाको अध्ययन के छ त? सजिलो छ भन्नु हो। यङ खङ्बु अर्यप्तालाई कसरी गर्नु सक्छ? यङ खङ्बु अर्य भयो भन्नु पर्यो है। यङ खङ्बुका अर्य भयो। त्यस्तै गरेर मूल छागाप्ता पानी चिसो हुनुलाई मूल यी लाउनु पर्यो है, प्रिपोजिसन छागा भयो भन्नु पर्यो, मुरी छागा भयो अथवा पानी चिसो छ भन्नु पर्यो। त्यस्तै गरेर कफी तुगप्ता, कफी तातो हुनुलाई कफी तुग भयो भन्नु पर्यो है। कफीका तुग भयो, कफी के छ त? तातो छ भन्नु खोज्यो है, कफी तातो छ। ओके, यसरी हामीले के गर्न सक्छौँ त? बलाई उमा चेन्ज गर्न सक्छौँ। जाउँ अब 그림을 보고 보기와 같이 대화를 완성하세요. यहाँ क्वेसन पनि गर्ने हो अनि आन्सर पनि दिने हो। यो फिगर हेर्ने पहिला, यो फिगर हेर्ने। 여름은 어때요? यो ग्रीष्म ऋतु रहेछ नि त, पसिना आइरहेछ, घाम लागिरहेछ होइन, टी सर्ट बन्डीहरू लगाइरहेछ, हाफ प्यान्ट लगाइरहेछ। 여름은 어때요 भन्दाखेरि यो तपाईँलाई कस्तो लागिरहेछ त? यसले गर्मी देखाइरहेछ, यसलाई गर्मी भएको अवस्था देखाइरहेछ। त्यसै नमुथ भयो, धेरै गर्मीमा गर्मी नै हुन्छ भनेको छ। यस्तै गरेर हामीले गर्न सक्छौँ। जाउँ नम्बर यहाँबाट। त्यसो भए यो फिगर हेर्दाखेरि यही हिउँ परिरहेछ, गलबन्दा बाँधिरहेछ, चिसो मौसम रहेछ अथवा खेउल रहेछ है। खेउल नम्बर वानमा खेउल भन्नु पर्यो, त्यसपछि चिसो हुनु भनेको छ है। त्यसो भए खेउल यहाँ छ, खेउरुन अत्तेयो भन्नु पर्यो है। खेउरुन अत्तेयो भन्दाखेरि के त छुवायो, चिसो हुन्छ भन्नु पर्यो होइन। गाले भन्छ खेउरुन अत्ते भन्दा नाले भन्छ नमु छुवायो, अति नै चिसो हुन्छ। त्यसो भए यो के होला? जुस होला है, यो जुस रहेछ। जुस는 어때요? जुसका अत्तेयो, जुस कस्तो छ भन्दाखेरि है छागाप्ता चिसो हुनु छ नि त। त्यसो भए जुस अत्तेयो है, नमु छागा भयो, धेरै के छ त चिसो छ भन्नु पर्यो। अनि यसले काम गरिरहेको छ, इरुन अत्तेयो भन्नु पर्यो। काम कस्तो छ भन्दाखेरि है सजिलो छ, म्युजिक सुनिरहेछ है, त्यसो भए सजिलो छ भन्नु पर्यो। इरुन के भन्ने त है नमु सी भयो, सजिलो छ। यसरी तपाईँले प्रश्न पनि आफै बनाउनु पर्यो र आन्सर पनि आफै दिनु पर्यो। जाउँ अब हाम्रो थेवा इलमा कन्भर्सेसन फर्स्ट एकचोटि सुनौ, त्यसपछि बल्ल पढाउँला है त, ध्यान दिएर सुनौ।
자야 씨는 무슨 계절을 좋아해요?
저는 여름을 좋아해요.
몽골의 겨울은 어때요?
몽골의 겨울은 너무 추워요.
ओके, छाया 씨는, छाया 씨는 जयाजी तपाईँलाई भनेको छ। मुसुन कस्तो खालको, कुन कस्तो है, खेजल भनेको ऋतु हो, ऋतु छुवा हेयो मनपर्छ। जयाजी तपाईँलाई कस्तो ऋतु मनपर्छ त क्वेसन छ। जयाजी तपाईँलाई कस्तो ऋतु मनपर्छ? छनन भनेको मलाई भनेको चाहिँ हो, मलाई यरुम ग्रीष्म ऋतु छुवायो मनपर्छ, मलाई ग्रीष्म मनपर्छ। त्यसै छ मङ्गोरे, यो यी भनेको को भनेको मङ्गोलको अथवा मङ्गोलियाको देशको नाम हो। खेउल हिउँद, मङ्गोलियाको हिउँद, हिउँद ऋतु, हिउँद ऋतु भनौँ, हिउँद ऋतु अत्यो कस्तो छ त भन्दाखेरि मङ्गोरे खेउल नमु छुवायो, धेरै चिसो हुन्छ रे। नमु भनेको अति नै भनेको है। मङ्गोरे मङ्गोलियाको खेउल हिउँद ऋतु नमु अति नै छुवायो, चिसो हुन्छ। मङ्गोलियाको खेउल त साह्रै नै चिसो हुन्छ भनेको छ। यहाँ तपाईँले ब्याकग्राउन्डमा देख्नुहुन्छ, यो खेर हो, मङ्गोलियाको ट्रेडिसनल घर हो, यो लाई खेर भन्छ है। तपाईँले बुझ्नु हो, यो खेर भनेको मङ्गोलियाको ट्रेडिसनल घर हो है। छालाबाट बनेको हुन्छ, भित्र तातो हुन्छ, बाहिर चिसो हुन्छ, हावा पस्न दिँदैन है। योलाई खेर भन्छ। जस्तै हानोक, कोरियन ट्रेडिसनल घरलाई हानोक भने जस्तै मङ्गोलियाको ट्रेडिसनल घरलाई खेर भन्छ। एकचोटि फेरि सुनौँ है। छायासिनन मुसुन खेजरुल छुवा हो, जयाजी तपाईँलाई कुन ऋतु मनपर्छ भन्दाखेरि छनन यरमुल छुवा हो, मलाई यरम ग्रीष्म ऋतु मनपर्छ। मङ्गोरे खेउरुन अत्यो, मङ्गोलियाको खेउल कस्तो हुन्छ त भन्दाखेरि मङ्गोरे खेउरुन नमु छुवायो, अति नै चिसो हुन्छ भनेको छ। सेम त्यही कुरा हो है। फेरि सुनौ अनि क्वेसन आन्सर गरौँ।
자야 씨는 무슨 계절을 좋아해요?
저는 여름을 좋아해요.
몽골의 겨울은 어때요?
몽골의 겨울은 너무 추워요.
यस, जाउँ। 이 대화에는 무슨 내용입니까? यो कन्भर्सेसनमा के विषय छ हो? 내용 भनेको विषयलाई भन्छ है। यो कन्भर्सेसनको विषय के हो भन्नु खोजेको, 내용 भनेको विषय। यो कन्भर्सेसनमा 무슨 내용, ए ऋतुसँग रिलेटेड रहेछ, मौसमसँग रिलेटेड रहेछ। त्यसो भए 한국의 계절, कोरियाको ऋतु भन्नु पर्यो आन्सरमा। अनि दोस्रोमा छ 여름 좋아하는 사람 누구입니까? 여름 भनेको ग्रीष्म ऋतु, 좋아하는 मनपर्ने है, यो 는 लगासिने भन्ने अर्थ लाग्छ। 좋아하는 मन पराउने, मन पराउने मान्छे को हुनुहुन्छ त भन्दाखेरि कसलाई मनपर्छ त? है, मंगोल의 겨울은 어때요? 저는 여름을 좋아해요. जयालाई रहेछ हो। जयालाई 여름 मन पर्दो रहेछ। जयालाई स्वेच्छाया입니다। जया हो। 자, 추운 겨울이 어느 나라에서 볼 수 있습니다. 추운 겨울 भनेको चिसो हिउँद ऋतु भन्ने हो। चिसो हिउँद ऋतु 어느 나라에서 कुन देशमा 볼 수 있습니까? देख्न सकिन्छ त। चिसो हिउँद ऋतु कहाँ देख्न पाउनुहुन्छ? है, कहाँ देख्न पाइन्छ त? मङ्गोलमा भन्नुभयो है। मंगोल에서 볼 수 있습니다. मङ्गोलियामा देख्न सकिन्छ भनेको छ। र मंगोलुन 겨울이 어떻습니까? मङ्गोलको 겨울 अथवा मङ्गोलियाको हिउँद ऋतु कस्तो छ त भन्दाखेरि मङ्गोलियाको हिउँद ऋतु कस्तो छ? 너무 춥습니다. अति नै चिसो छ, होइन? 너무 춥습니다. धेरै चिसो छ भन्नु खोजेको। मङ्गोलियाको हिउँद ऋतु अति नै चिसो छ भन्नु पर्यो। ओके, यसरी क्वेसन आन्सर कन्भर्सेसनको लागि हो, बुझ्नु होला है। क्वेसन आन्सर के त? कन्भर्सेसनको लागि हो। जाउँ अगाडि। 자, 제시된 표현 활용하여 대화해 보세요 भनेको छ। यो तपाईँले धेरै च्याप्टरमा गरिसक्नु भएको छ। योभन्दा अगाडिका छवटै च्याप्टरमा गरिसक्नु भएको छ। यसमा धेरै टाइम दिन्न, अब तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हामीले यो ठाउँमा हामीले यसलाई सिफ्ट गर्ने हो है, यसलाई सिफ्ट गर्ने हो र कन्भर्सेसन गर्ने हो। जस्तै है, यहाँ फोम छ, यो फोम हामीले राख्न पाउँदैनौँ, यो फोम राख्न पाउँदैनौँ, यरम राख्ने हो है। 여름은 날씨가 어때요? 여름 अथवा ग्रीष्म ऋतुको मौसम कस्तो हुन्छ त? ग्रीष्ममा कस्तो हुन्छ त भन्दाखेरि यहाँ ग्रीष्ममा थप्ता गर्मी हुन्छ, यो राख्न पाइएन है, थ भयो भन्नु पर्यो, गर्मी हुन्छ। अनि फेरि अब खाउल राख्न पाइएन, यो खाउलको ठाउँमा हामीले खेउल राख्नु पर्यो है। खेउरुन 날씨가 어때요? अथवा हिउँद ऋतु कस्तो हुन्छ त भन्दाखेरि अब सिवन हेयो भन्न पाइएन, हामीले खेउलमा त छुट्टा चिसो हुन्छ नि, त्यसो भए यो राख्नु पर्यो, छुअयो भन्नु पर्यो है। र यसरी हामीले यो कन्भर्सेसन तपाईँको प्र्याक्टिसको लागि हो है, मेरो प्र्याक्टिसको लागि होइन, तपाईँले आफै प्र्याक्टिस गर्नुपर्छ। जाउँ अगाडि फारुम प्रोनाउन्सिएसन है। त यहाँ छ ये को प्रयोग है। ये यसलाई के त ये टोन गरिन्छ भनेर हो। हामीले जुन कहिले सिकेको छौँ त? क ख ग घ अ आ इ पढ्दाखेरि पढिसकेका छौँ। यहाँ मैले शब्द मात्रै लेखिदिन्छु। ये भन्ने प्रोनाउन्सिएसन हो, तपाईँलाई थाहै छ। येयाक भनेको बुकिङ भने हो, बुकिङ येयाक। येसप भनेको अभ्यास हो र सेरे भनेको चाहिँ बप्तिस्मा लिने कुरालाई भन्छ। सेरेरल फादायो भन्छ, बप्तिस्मा भने हो। क्रिस्चियन धर्ममा बप्तिस्मा लिन्छ नि पानीमा डुबेर, त्यसलाई सेरे भन्छ। सिगे भनेको घडी हो, तपाईँलाई थाहा छ है, घडी। खेरान अन्डालाई भन्छ। चिए भनेको बुद्धि, चिए भनेको ज्ञान बुद्धिलाई भन्छ है, बुद्धि। र उन्हे, उन्हे भनेको चाहिँ अनुग्रह, अनुग्रह। यो शब्दहरू तपाईँले जान्ने है, यो शब्दहरू जानेपछि भइहाल्छ। यसलाई के त ये याक ये सब सेरे सिगे खेरान छिहे हुने र हामीले यसलाई पढ्न सुन्न पनि सक्छौँ है त।
1. 예약,
ये याक,
예습,
예습,
세례.
세례,
2.
Number 2, 시계,
시계, 계란,
계란,
지혜,
지혜,
은혜.
은혜. Yes. है, यो हामीले जान्नु, शब्दहरू जान्नु पर्यो। अगाडि जाउँ, नाल्सी मौसमसँग रिलेटेड कुरा छ है। मौसम नाल्सी भनेको के रहेछ त? वेदर रहेछ, वेदरको बारेमा छ। अब वेदरका कन्डिसनको बारेमा छ। नाल्सीका छोथा, ख्याल गर्ने, छोथा भन्यो भने यसलाई के भन्छ है? यसलाई हामीले जलाई शब्दसँग छो, अनि यो त हुन्छ नि त छ, अनि यो ह पछि द आउनु भनेको थको टोन गर्नु हो, छोथा है, छोथा भन्यो। यसलाई हामीले के त छोथा भन्यो, छोथा है, राम्रो हुनु भन्यो। किनभने ख्याल गर्नुपर्छ, हामीले कुनै पनि कुनै पनि शब्दमा ग, द, ब, ज आदि अक्षरमा यी फाच्छिम छ र दायाँतिर ह छ भने, दायाँतिर ह छ भने यो ह साइलेन्ट हुन्छ साथीहरू, यो ह साइलेन्ट हुन्छ र हामीले यसलाई ग छ भने खको रूपमा प्रोनाउन्सिएसन गर्छौँ। यहाँ यो पनि हट्छ, अब गलाई ख, दलाई थ, बलाई फ र जलाई छ को टोन गरिन्छ भन्नु खोजेको। त्यही भएर के त छो था भयो, त्यो भए पनि भयो। अथवा आदि अक्षरमा ह छ, आदि अक्षरमा ह छ र दायाँतिर पनि ग द ब ज नै छ, ग द ब ज नै छ भने पनि है यो ह साइलेन्ट हुन्छ, यो साइलेन्ट हुन्छ। यो ग द ब जलाई हामीले ख थ फ छ टोन गर्छौँ। यहाँ हेर्नुहोस् त, आदि अक्षरमा ह छ, दायाँतिर द आएको हुनाले यो दलाई के त यहाँ थ भन्नुपर्ने, ख थ फ छ थको टोन गर्छौँ। छोथा भन्नु है, राम्रो हुनु भनेको, छोथा भनेको राम्रो हुनु, मन पर्नु, ठिक हुनु, सही हुनु भने छोथा। नाल्सिका छोथा मौसम राम्रो हुनु, नाल्सिका नापुदा मौसम खराब हुनु है। नाल्सिका छोथा, नाल्सिका नापुदा सेम शब्द छ। जाउँ, यो के रहेछ, यो रहेछ नाल्सिका नापुदा होइन, खराब हुनु। यो नाल्सिका नापुदा है, नाल्सिका छोथा यसरी यसरी छ। यस जाउँ नम्बर 2 मा बाक्ता र हुरिदा छ। बाक्ता भनेको क्लियर हुनु, सफा हुनु, हुरिदा भनेको क्लाउडी बदलिँदो हुनु भने है। त्यस्तै गरेर यो कुन रहेछ त, नाल्सिका बाक्ता सफा हुनु रहेछ र फारामी फुल्दा हावा चल्नु यो रहेछ। त्यसपछि गएर नुनी ओदा हिउँ पर्नु र नुनी कुच्छिदा हिउँ, यहाँ ओदा भन्नु पऱ्यो, कुच्छिदा भन्दै बन्द हुनु, हिउँ पर्न रोकिनु भने हो। र फिगा ओदा पानी परिरहेछ, यसलाई भन्नु पऱ्यो फिगा खुच्चिदा पानी बन्द हुनु भनेको छ। अनि मानी भनेको धेरै, मानी भनेको धेरै भनेको हो भने छङमाल साँच्चीकै, फेल्लो खासै, हेबस्यो हेलो भने यी शब्दहरू पनि तपाईँले याद गर्नु पर्यो। फेरि एकचोटि भनिदिन्छु है, बाक्ता सफा हुनु यो मिल्छ, बाक्ता भनेको सफा हुनु हो, यो मिल्छ। हुरिदा भनेको बदलिँदो हुनु, बादल लाग्नु मिलेन। फारामी फुल्दा हावा चल्नु रहेछ भने है, यहाँ जानुभयो भने नुनी ओदा हिउँ पर्नु यो मिल्यो है। नुनी कुच्छिदा बन्द हुनु होइन, यसको अपोजिट शब्द भयो। फिगा ओदा पानी पर्नु, फिगा कुच्छिदा पानी रोकिनु, बन्द हुनु भने हो। फेरि एकचोटि मानी भनेको धेरै, छङमाल साँच्चीकै भनेको छ, छङमाल भनेको साँच्चै भने हो। त्यस्तै फेल्लो खासै र यो विषय हो, फोन गर्दाखेरि प्रयोग गरिन्छ है, हेलो भन्छ नि हामीले, यो भन्छ है, यो नुगुसेयो भन्छ है, को हुनुहुन्छ हजुर, हेलो भन्न खोज्या। जाउँ अब अगाडि फेरि एकचोटि। ओके, सिउनादा शीतल हुनु रहेछ, यहाँ हेर्नु त कुच्चिदा पानी रोकिनु रहेछ। त्यसपछि गएर के रहेछ त, नुनी ओदा हिउँ पर्नु रहेछ। अनि यहाँ हेर्नु है, बाक्ता सफा हुनु रहेछ। अनि फेरि यहाँ हेर्नु त के रहेछ त, खाउल शरद ऋतु होइन। त्यस्तै गरेर यहाँ के रहेछ त, खेवल हिउँद ऋतु। अनि के रहेछ त, यरम ग्रीष्म ऋतु। अनि छुप्ता चिसो हुनु है, चिसो हुनु। अनि के आयो त फेरि, नाल्सिका नापुदा मौसम खराब हुनु भनेर रहेछ। अनि तात्तादा न्यानो हुनु होइन। अनि के रहेछ होला, फारामी फुल्दा हावा चल्नु। अनि यो के रहेछ होला है, के रहेछ त, हुरिदा बदलिँदो हुनु। यसरी सियोन हादा शीतल हुनु, खाउल शरद ऋतु है, तातो न्यानो हुनु, छुप्ता चिसो हुनु, नुनी हुँदा हिउँ पर्नु, हुरिदा बदलिँदो हुनु, कुच्चिदा पानी रोकिनु, फारामी फुल्दा हावा चल्नु, खेउल हिउँद ऋतु, दालसिका नापुदा मौसम खराब हुनु, यरम ग्रीष्म ऋतु, माक्ता मौसम सफा हुनु भनेर छ। ओके, यो भयो शब्दहरू है, शब्दहरू जाउँ अगाडि। चार यही शब्दहरू जुन अगाडि थियो हामीले हेरेका थियौँ होइन, यी शब्दहरू हुन् है। फोम यरम खाउल खेउल छ, फारामी फुल्दा हावा चल्नु होइन, नाल्सी खेउल भइहाल्यो, माक्ता सफा हुनु, थप्ता गर्मी हुनु, सिउनादा है, तातो थादा न्यानो हुनु है, यसरी शब्दहरू जान्ने। सेम त्यही शब्द हो। फिगाउँदा पानी पर्नु, नुनिउँदा हिउँ पर्नु, फारामी फुल्दा, कुच्चिदा, नाल्सीका छोत्था, नाल्सीका नापुदा, माग्ता हुरिदा, तातो थादा थप्ता, सिउनादा छुत्ता जान्नु पर्यो। अब जाउँ हामी कुरिमुल फोको फोकी वा खच्ची थेवारल वानसँग हो भनेको छ। चित्र हेर्ने र उदाहरणमा जस्तै कन्भर्सेसन गर्नु भनेको छ। यो फिगर हेर्नु पर्यो है, यो फिगर हेर्नुहोस् है, यो फिगर हेरेर यहाँ छ 날씨가 어때요? मौसम कस्तो छ त? 좋아요, राम्रो छ। यस्तै गरेर तपाईँले गर्न सक्नुहुन्छ। अब जाउँ। नम्बर 1, 날씨가 어때요? मौसम कस्तो छ भन्दाखेरि 눈이 와요 भन्नु पऱ्यो, हिउँ परिरहेछ नि त। त्यसो भए 눈이 와요, हिउँ परिरहेछ भन्नुभयो। नम्बर 2 मा छ 날씨가 어때요? मौसम कस्तो छ त भन्दाखेरि मौसम फिगा भयो भन्नु पऱ्यो, पानी परिरहेछ नि त, फिगा भयो। सेम त्यस्तै 날씨가 어때요? मौसम कस्तो छ त बादल लगाइरहेछ, हुर्यायो भन्नु पऱ्यो होइन। है 날씨가 흐려요, मौसम बदलिँदो छ। र लास्टमा छ 4 नम्बरमा 날씨가 어때요? मौसम कस्तो छ भन्दाखेरि के त फारामी पुऱ्यायो, हावा चलिरहेछ भन्नु पर्यो। यसरी हामीले चारवटा एक्सर्साइज गर्न सक्छौँ। एकचोटि फेरि पढ्नुहोस् है। 눈이 와요 हिउँ परिरहेछ, फिगा भयो पानी परिरहेछ, 날씨가 흐려요 मौसम बदलिँदो छ र फारामी पुऱ्यायो हावा चलिरहेछ भनेको छ। जाउँ आन। हामीले योभन्दा अगाडि नेगेटिभ वर्ड फुजङ भनेर स्लाइड हेर्नु भएको थियो होला, त्यो स्लाइड फेरि खोलेर हेर्न सक्नुहुन्छ है। त्यहाँ हामीले आन, मो, जिआन्था, जिमा अनि पढाएको थियौँ है। त्यसो भए कुनै पनि भर्बको अगाडि है, हामीले कुनै पनि भर्बको अगाडि मैले लेखिदिन्छु, कुनै पनि भर्ब, त्यो भर्ब एक्सन पनि हुन सक्यो, त्यो भर्ब क्वालिटी पनि हुन सक्यो है। कुनै पनि भर्ब एक्सन वा क्वालिटी भएमा है को अगाडि अघि के त आनको प्रयोग गरेर, आनको प्रयोग गरी नेगेटिभ वर्ड भन्न सकिन्छ, नकारात्मक शब्द, नकारात्मक शब्द बनाउन पनि सकिन्छ, वाक्य बनाउन पनि सकिन्छ। अझै डिटेल चाहियो भने तपाईँले स्लाइड हेर्न सक्नुहुन्छ अगाडिको है, अगाडिको स्लाइड। जस्तै फिगा आन भयो, पानी परेको छैन है, फिगा आन भयो, वायो परेको छ, यसको अगाडि आन लगाएर आन भयो, पानी परेको छैन। त्यस्तै छ हुअङुन किबुनी आन छोआयो, छोआयो है राम्रो छ। हुअङजीको किबुन भनेको मुड हो है, किबुन भनेको मुड, हुअङजीको मुड छोआयो राम्रो हुन्थ्यो, आन छोआयो राम्रो छैन, उसको के त राम्रो छैन भनेर हामीले आनको ठाउँमा के त जी आन्था लगाउन पनि सिकेको थियौँ, तपाईँले हेर्नु होला, जी आन्था लगाउन पनि सिकेका थियौँ। सेम जुन लगाए पनि हुन्छ भन्छ। फिगा आनवायोलाई ओजी आनायो भने पनि हुन्छ, पानी परेको छैन भन्नु है। ओके, यहाँ जाउँ। यदि तर हामीलाई यहाँ नोट एउटा गरिदिउँ, यहाँ नोट मैले लेखिदिन्छु है, यो पनि तपाईँलाई बताएको छु। यदि हादा भर्बसँग जोडिन आउने, यदि हादा भर्बसँग जोडिन आउने नाउन छ भने, नाउन हो भने हादाको अघि आनको प्रयोग हुन्छ है। यदि कुनै पनि भर्ब छ हादासँग जोडिएर आएको भर्ब छ भने अथवा नाउनसँग हादा आउँछ, जस्तै उनीहरू इल हे हादा, इल हादा काम गर्नु हो नि त, अनि यो आन इल हे हो भन्ने होइन, इल आन हे हो भन्यो भने ठिक छ, आन इल हे हो भन्ने होइन। यो इल भनेको नाउन हो, नाउनको अगाडि आन लगाउने होइन कि यो भर्बको अगाडि आन लगाउने भएकोले हादा भर्ब अथवा है हादाको अगाडि लगाउनु पर्यो। नानन उन्दोङ आन हे हो, मैले व्यायाम गर्दिनँ भन्ने है। हादा भर्बमा आउने है, हादा भर्बमा आउने नाउनमा नाउनको अगाडि लगाउने होइन, कहाँ लगाउने त है, नाउनको अगाडि लगाए गल्ती हुन्छ, हामीले हादाको अगाडि लगाउनुपर्छ भन्नु है, हादाको अगाडि लगाउने। त्यसो भए जाउँ अगाडि।
자, 그림을 보고 보기와 같이 대화를 완성하세요 भन्यो। चित्र हेर्ने, उदाहरणमा जस्तै कन्भर्सेसन गर्नुहोस् भनेको छ। चित्र हेरेर एक्जाम्पलमा जस्तै तपाईँले गर्नुहोस्। नुनी भयो भनेको छ, हिउँ परेको छ र भनेको छ है। नुनी भयो हिउँ परेको छ र भन्दाखेरि छैन नि त, आनियो छैन, नुनी हानु आयो हिउँ परेको छैन, अथवा नाल्सिका भालगायो मौसम राम्रो छ भने है, मौसम राम्रो छ भन्नु खोज्छ ए नुनी हानु आयो भने है। यस्तै गरेर 1 2 3 4 गर्न सकिन्छ। नाल्सिका छोआयो मौसम राम्रो छ र भनेको छ है। नाल्सिका छोआयो छोत्था राम्रो हुनु, छोआयो राम्रो छ, आनियो छैन, नाल्सिका नाप्पायो अथवा आन छोआयो भन्नु पर्यो होइन। नाल्सिका छोआयो भने नाइ है, छोआयोको अगाडि यसरी छोआयोको अगाडि आनको प्रयोग गरेर आन छोआयो भन्नु पर्यो, अथवा आन छोआयो भनेको नाप्पायो अथवा हुर्यायो यसरी भन्ने है। अनि यो नाल्सिका आन छोआयो भनेको छ, मौसम राम्रो छैन। फिगा भयो पानी परेको छ र भन्दाखेरि पानी त पहिला परेको थियो अहिले छैन है। आनियो फिगा आन भयो पानी परेको छैन भन्नु पर्यो, फिगा आन भयो पानी परेको छैन। त्यस्तै गरेर फारामी फुरायो हावा चलाएको छ र भन्दाखेरि छैन नि, आनियो फारामी आन फुरायो भन्नु पर्यो होइन, हावा चलेको छैन। र नाल्सिका छुवायो भन्दाखेरि मौसम चिसो छ र नाइ छैन है, के त आन छुवायो भन्नु पर्यो है, आन छुवायो। यसरी आनको प्रयोग गरेर है, आनको प्रयोग गरेर हामीले नेगेटिभ शब्द बनाउन सक्छौँ भन्नु खोजेको हो। सेम फोगिवा खाच्ची थेवा हेबोसेयो भनेको छ। एक्जाम्पलमा जस्तै कन्भर्सेसन गर्नुहोस् न अरे है। यहाँ दिएको छ हेर्नुहोस् त एक्जाम्पलमा, फाप भात खाँदिन पाङ ब्रेड खान्छु भने हो, अथवा भात नखाने है, भात नखाने पाङ खाने ब्रेड खाने। त्यसो भए क्वेसन छ, यो नखाने कुरालाई लिएर क्वेसन गरेको छ। फाबुल मगयो भात खानुहुन्छ र भन्दाखेरि आनियो फाबुल आन मगयो म भात खाँदिनँ, पाङुल मगयो म बरु के खान्छु त ब्रेड खान्छु। सेम यस्तै गरेर तपाईँले गर्न सक्नुहुन्छ। जाउँ कफिरल मास्यायो, कफी भनेपछि मासिदा शब्द युज गर्नु पर्यो नि त है। कफिरल मास्यायो कफी पिउनुहुन्छ भनेर क्वेसन गर्नु पर्यो, यसलाई लिएर क्वेसन गर्नुहोस्। कफिरल मास्यायो भन्दाखेरि आनियो कफिरल आन मास्यायो जुसरल मास्यायो भन्नु पर्यो है। छेगुल इल्गयो भन्नु पर्यो, किताब पढ्नुहुन्छ है, आनियो छेगुल आनिल गयो सिनमुनुल गयो भन्नुभयो। छौसो हेयो सरसफाइ गर्नुहुन्छ भन्नुभयो, आनियो छौसो आनियो खेम हेयो गेम खेल्छु भन्नुभयो। अनि इल हेयो काम गर्नुहुन्छ भन्नुभयो, आनियो इल आन हेयो सियो आराम गर्छु भन्नुभयो। यसरी आफूले गर्ने काम र नगर्ने काम है, यो गर्दिनँ त्यो गर्छु भनेर भन्नु न भनेको छ। जस्तै जाउँ कफिरल मास्यायो भन्दाखेरि आनियो कफिरल आन मास्यायो जुसरल मास्यायो जुस पिउँछु नम्बर 1। नम्बर 2मा छेगुल इल गयो किताब पढ्नुहुन्छ भन्दाखेरि आनियो छेगुल आनिल गयो मैले किताब पढ्दिनँ सिनमुनुल इल गयो मैले पत्रिका पढ्छु भन्नुभयो। नम्बर 3 है छौसोरल हेयो सरसफाइ गर्नुहुन्छ भन्दाखेरि आनियो छौसोरल आनियो खेमुल हेयो मैले सरसफाइ गर्दिनँ बरु गेम खेल्छु भनेको छ। त्यस्तै नम्बर 4मा छ, नम्बर 4मा इल हेयो काम गर्नुहुन्छ भन्दाखेरि इल हाने हो काम गर्दिनँ बरु सियो आराम गर्छु। यसरी आनको प्रयोग गरेर नेगेटिभ वर्ड बनाउन सिकाएको छ। जाउँ थेवाईमा एकछिन सुनौ, त्यसपछि गएर अगाडि जाउँला।
여보세요? 투이 씨, 하노이는 지금 날씨가 어때요?
비가 많이 와요. 서울에도 비가 와요?
아니요, 비가 안 와요.
그럼 많이 더워요?
오늘은 바람이 불어요. 별로 안 더워요.
ल 여보세요 भनेको हेलो, फोन गर्दाखेरि युज गर्ने शब्द हेलो भनेको चाहिँ हेलो। थुइसी कमा लगाएको छ, कमा लगाएको ठाउँमा थोरै गर्नु पर्यो। हेलो थुइसी थुइजी। हानोई भियतनामको सहर हो। हानोई, हानोइनन हानोईमा 지금 भनेको अहिले 날씨 मौसम 어때요 कस्तो छ त?
हानोईको मौसम कस्तो छ तुइजी अहिले भनेको छ। कसले त? थाराले। अनि फिगा मानी भयो, धेरै पानी परिरहेको छ। तुइले छाता ओढिरहेको छ, फोनमा कुरा गरिरहेको छैन। 우산을 쓰고 있어요, 전화하고 있어요 भन्नु पर्यो नि त। 그러면 비가 안 와요. 자, 비가 오지 않아요. पानी परेको छैन। 서울에도 비가 와요. 서울, यो थारा सौलमा रहेछ अनि थुई भन्ने साथी हानोईमा रहेछ। 서울에도, सौलमा पनि भने हो, दो भएको पनि 비가 와요, पानी परेको छ। के छ त सौलमा पनि पानी परेको छ त भन्दाखेरि 아니요, छैन। 비가 안 와요, पानी परेको छैन। 와요 परेको छ, 안 लगाएपछि नेगेटिभ। 비가 오지 않아요, पानी परेको छैन। 그럼 भनेको त्यसो भए, 그럼 भनेको त्यसो भए। है, 많이 더워요, धेरै गर्मी छ र क्वेसन छ। 오늘은 आज चाहिँ 바람이 불어요, हावा चलिरहेको छ। आज चाहिँ हावा चलिरहेको छ। 별로 भनेको खासै भनेको, 별로 खासै 안 더워요, गर्मी छैन, खासै त्यति साह्रो गर्मी छैन भन्नु। फेरि सुनौ।
여보세요? 투이 씨, 하노이는 지금 날씨가 어때요?
비가 많이 와요. 서울에도 비가 와요?
아니요, 비가 안 와요.
그럼 많이 더워요?
오늘은 바람이 불어요. 별로 안 더워요.
यसरी सौलको र हानोईको मौसमको बारेमा दिएको छ। 여보세요. 투이씨, 하노이는 지금 날씨가 어때요? Hello तुइजी, हानोईको अहिलेको मौसम कस्तो छ त? 비가 많이 와요, पानी धेरै परिरहेछ। 서울에도 비가 와요, 서울मा पनि पानी परिरहेछ र भन्दाखेरि 아니요, 비가 안 와요, छैन, पानी परिरहेको छैन। 그럼 많이 더워요, त्यसो भए धेरै गर्मी छ त भन्दाखेरि 오늘은 비가 바람이 불어요, आज हावा चलिरहेछ भनेको छ। आज हावा चलिरहेछ, 별로 안 더워요, धेरै खासै गर्मी छैन अरे। 자, 그러면 우리 질문 사항에 대해서 알아보도록 하겠습니다. त्यसो हामी क्वेसनहरू हेर्नेछौँ। 지금 하노이 날씨는 어때요? आज अहिलेको हानोईको मौसम कस्तो छ अरे? है, अहिलेको हानोईको मौसम कस्तो छ त? है, 자, 하노이 지금 날씨가 어때요? भन्दाखेरि 비가 많이 와요, धेरै पानी परिरहेको छ। त्यसो भए 비가 옵니다, पानी परिरहेछ भन्नु पर्यो। त्यस्तै गरेर 어느 곳에 कुन ठाउँमा, यो 곳 भनेको ठाउँ हो है, कुन ठाउँमा 바람이 불어요, हावा चलिरहेछ त? हावा चलेको ठाउँ कहाँ हो त? है, 자, 오늘은 바람이 불어요 अरे 서울, थाराले भनेको छ सौलमा रहेछ होइन। त्यसो भए 서울에 바람이 붑니다, सौलमा हावा धेरै चलिरहेछ भन्नु पर्यो। 서울은 날씨가 어떻습니까? 서울को मौसम कस्तो छ अरे? है, 오늘 바람이 불어요, 별로 안 더워요, गर्मी छैन, हावा चलिरहेछ है। 안 덥고 गर्मी छैन र 바람이 붑니다, हावा चलिरहेछ भन्नु पर्यो। त्यसो भए लास्ट क्वेसन छ, 두 사람은 무엇에 대해 이야기하고 있습니까? 두 사람 दुईटा मान्छेले 무엇에 대해 भनेको के को बारेमा, के को बारे भने है, के को बारेमा, 이야기 भनेको कन्भर्सेसन कुराकानी, के बारेमा कुराकानी 하고 있습니까 गरिरहेका छन् त? 날씨 वा 계절 होइन, मौसम वा ऋतुको बारेमा कुराकानी गरिरहेको छ। यसरी हामीले कन्भर्सेसन 2 सम्म पढ्यौँ र आजको हामीले ऋतुको बारेमा, मौसमको बारेमा कुराकानी गरिरहेका छौँ। त्यसपछि गएर दुईटा ग्रामर पढ्यौँ, ब अनियमित क्रिया प्लस आन नेगेटिभ कसरी बनाउने भनेर यो आफै गर्नुहोला। नाल्सी छोत्था फिगा उदा, यसको ठाउँमा हामीले के त मौसम है राम्रो हुनु, यसो हामीले युज गर्न पाइएन, यहाँ यसलाई हटाइदिनु पर्यो होइन, यो हटाउनु पर्यो, यो हटाएर हामीले यसलाई एड गर्न सक्नुहुन्छ है। त्यसो भए कसरी गर्छ त है, फारामी के त फुरयो भन्नु पर्यो, यो शब्द र यो शब्दसँगै युज गर्नु पर्यो। फारामी फुरयो, के हावा चलिरहेछ र भन्दाखेरि के भन्नुहुन्छ है, फारामी फुरयो हावा चलिरहेछ भन्दाखेरि तपाईँले के भन्नुहुन्छ त, आनी हो फारामी आन फुरयो भन्नु पर्यो। नाइ है फारामी यही फेरि यहाँ युज गर्नु छ अनि यही फेरि यहाँ पनि युज गर्नु छ, यही फेरि यहाँ पनि युज गर्नु छ हो। त्यसो भए त्यसो भए नुनी भयो भन्नुहुन्छ, फेरि यो युज गर्नुहोस् यहाँ। नुनी भयो, हिउँ परिरहेछ र ने नुनी भयो, हिउँ परिरहेछ भनेर तपाईँले गर्न सक्नुहुन्छ। हामीलाई दिएको शब्दहरू है इङ्ग्लिसको लागि। चा खुगे छोक्केसयो भन्ने शब्द मोस्ट इम्पोर्टेन्ट। त्यो त राम्रो लाग्यो नि, त्यो त ठिक रहेछ नि भन्नु है, त्यो राम्रो छ। 점심부터 먹고 일할까요? दिउँसोको खाना खाएर काम सुरु गर्ने हो त भन्छ। 점심부터 먹고 भनेको दिउँसोको खाना खाएर 일할까요? काम गर्ने हो त। 그게 좋겠어요 त राम्रो भयो। अथवा दुईजना साथीमा कसैले केही प्रस्ताव राख्यो, यो गर्दा कस्तो होला भनेर प्रस्ताव गर्यो भने यस त्यसमा समर्थन जनाएको, यस त्यो त राम्रो कुरा गर्नुभयो, त्यो त ठिक छ, मलाई मन पर्यो भन्न खोज्दा त्यसलाई खुगे छोक्केसयो, त्यसो गर्दा राम्रो देन्छ है, that sounds good भन्छ नि त, त्यही नै राम्रो होला। सुनौ त एकचोटि।
그게 좋겠어요.
त्यसै गर्दा राम्रो हुन्छ भन्नुभयो।
점심부터 먹고 일할까요?
그게 좋겠어요.
यस 점심부터 먹고 일할까요? अब यो त खानेकुराको कुरा गर्यो। तपाईँलाई कसैले केही प्रस्ताव राख्यो, तपाईँलाई राम्रो लाग्यो भने अनि त्यसो गर्दा कस्तो होला भने यस त्यो त गुड, राम्रो छ, त्यसै गर्दा भइहाल्छ नि भन्नुपर्दा हामीले गर्छौँ। र त्यसो भए अब हाम्रो अबको पालो आउँछ कल्चर एन्ड इन्फर्मेसन मुना छम्बोको पालो हो। आज धेरै क्लासहरू गरिसक्यौँ है, किनभने मौसमको बारेमा शब्द दुईवटा शब्दहरू सिक्यौँ, त्यसपछि गएर अनि दुईवटा ग्रामर सिक्यौँ, अनि दुईवटा कन्भर्सेसन हेऱ्यौँ, एक्सर्साइज पनि गऱ्यौँ र मुना छम्बो हामी भोलिको क्लासमा हेर्छौँ र सँगै इपिएस टपिक क्लास हेरेर यो च्याप्टरलाई हामीले टु पार्ट्समा सिद्धाउँछौँ। ओके, thank you, फेरि भोलि भेटौँ।